धुलो मुलो खाएर बसे मान्छे उसले के
यो त भिटामिन ए हुन्छ।
हाम्रो जेठान साहेब चाहिँ यहाँनिर
अलि बिजनेस भए छैन होला।
अब दाल तरकारी। दाजु कहाँ छिन्? खै कहाँ छिन् दाजु? कहाँ छिन् दाजु? अब है आस्यो पालो ल ल। नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। साथै आजको दिन पनि एकदमै शुभ रहोस् भन्ने हामी यही कामना गर्दछौँ। लेट्स प्राविधिकजी पनि आइसक्नु भएको छ। अनि आज तपाईँले हाम्रो भिडियो चाहिँ एकदमै फुल हेरेर इन्जोय लिन सक्नुहुन्छ होइन सर? आज चाहिँ तपाईँहरूले हाम्रो भिडियो लास्टसम्म हेरेर मजाले इन्जोय गर्न सक्नुहुन्छ है त। अब आजको भिडियोमा के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई हामी देखाउँदै जाने नै छौँ होइन सर? Let's enjoy गर्नु होला। अनि आजको मिति चाहिँ 2080 साल मङ्सिर 3 गतेको दिन। अनि आज चाहिँ स्पेसली हाम्रो पिकनिकको प्रोग्राम छ होइन सर? वनभोजको प्रोग्राम छ। हामी पनि यस बनभोज प्रोग्राममा हामी सरिक हुन गइरहेका छौँ। यतिखेर हाम्रो दाजुभाइहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ, म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, हिजैदेखि म्यानेजमेन्ट गर्नुभएको। अब चाहिँ हामी केही समयपछि लाग्छौँ होइन त सर पिकनिक स्पोटतिर हो।
यो भाँडा चिलाने कि भयो।
ए हैरान गर्ने भाँडा लानुपर्छ, आलु सुन चाहिन्छ नि। आलु मासु नखाएको आलु कहाँ आज आलु कोपी खाने?
ल यता ठुलो कराई यो चाहिँ है रेडी भइसक्यो। अब यो ट्र्याक्टरमा हालेर त्यसपछि लागिन्छ।
दुईचोटि खान्छ यार पुग्छ प्लेटले खट्टाले
होइन, मैले भनेको दाइलाई त्यहाँ हिसाब गर्दैछ, त्यहाँ दुई टिप गर्ने हो कि न भनेको नि।
कति पत्ता ल्याएको?
4 प्याकेट ल्याएको, एउटामा 24वटा हुन्छ, 24 चौको कति भयो?
24 दुना 48, 48 दुना 80, 92 हुन्छ।
48 दुना। ए त्यहाँ मलाई यसो स्याउलाहरू भाँचेर पनि उ गर्नुपर्छ क्या, औलेको बढी पनि हुन्छ।
हुन्छ 40 दुना 80, 8 दुना 16, 96वटा हुन्छ।
अनि कोही बाइकमा आउँछ, कोही केमा आउँछ।
बाइक हुने त बाइकमा हुन्छ। अनि पहिला महिला चेलीहरूलाई पठाउनु पऱ्यो। पठाऊ त्यसलाई एक छेउमा राख न पहिला। अहिले उयो यसमा लाउनु पऱ्यो क्या।
ल है गाइस, आज चाहिँ अब यही ट्र्याक्टर लगेर हामी पिकनिक स्पोटतिर लाग्दैछौँ। साथमा हाम्रो हिमाल ब्लग पनि ड्राइभिङ गरेर जानुहुन्छ यही ट्र्याक्टरमा है। अब बाँकी के कस्तो हुन्छ हामी तपाईँलाई देखाउने नै छौँ, हामीसँगै जोडिनु होला। ल है साथीहरू, हिमाल भ्लगले ट्र्याक्टर चाहिँ स्टार्ट गरिसक्नु भएको छ है।
अनि हजुर पनि त जाने होला नि होइन?
म पनि जान्छु।
अहिले आएर फेरि यसो हुन्छ, तेल हालेर 2000 दिनुपर्छ होइन, के अरे 1-1 हजार दिनुपर्छ।
ल है गाइस, टेलरभरि खाती नखाती द नखाती है, कता बस्ने के गर्ने पुरै प्याक छ है, प्याक
हामी चाहिँ अब लाग्यो पिकनिकतिर होइन सर?
लाग्यो। आज अब अस्ति देउसी खेलेको थियो है, अब आज चाहिँ अब पिकनिकतिर हामी प्रस्थान गर्दैछौँ यति सेती लाएर है।
ल अब दुईचोटि गरेर ओसार्नु पर्ने भएको छ। यो चाहिँ फर्स्ट लट हो।
एकै ठाउँ भयो भने मर्दैन,
त्यही त।
मऱ्यो भने त गाह्रो हुन्छ त अनि फेरि।
फेरि सामान एकैचोटि पठाएको छ, केटाकेटी पनि एकैचोटि पठाएको छ, अनि त्यहाँ एकै हुन्छ।
होइन, ठुलो मान्छे त चाहिन्छ।
ल एक लट चाहिँ हाम्रो पिकनिक स्पोटमा ल्याइ पुर्याइयो। अब नेक्स्ट लट जानुपर्ने हुन्छ। ल सामान अब यहाँ निकाल्दै हुनुहुन्छ। साह्रै रमाइलो भइरहेछ है। ओहो, यो चाहिँ हाम्रो यस्तो खालको अर्ग्यानिक पिकनिक हो क्या। ओ जेठानी साहब, हाम्रो अर्ग्यानिक पिकनिक हो नि त्यो होइन?
अर्ग्यानिक पिकनिक एकदम।
ल उहाँ चाहिँ हाम्रो जेठानी साहब होइसिन्छ। अनि यता हाम्रो प्राविधिकजी, यता विमल भतिज। नेक्स्ट लटको लागि म चाहिँ फेरि गाउँतिर प्रस्थान गर्दैछु। ल यो चाहिँ हाम्रो अर्को लट।
मलाई पो झ्याल म त जान्छु बस्छु। पिकनिक खानु लुगा धुनु नुहाउनु।
पिकनिक जाला।
पिकनिक खानु जाँदा लुगै धुनुपर्छ, नुहाउनै पर्छ।
अब यहाँ सबजना चिटिक्क भएर गएको, हामी चाहिँ फुस्रङ्ग हुनु क्या हो। यहाँबाट चिटिक्क भएर फेरि उहाँ फुस्रङ्ग त उहाँ जाने नुहाइ धुवाइ गर्ने चिटिक्क बन्ने थाहा छ।
अनि त्यो कता कता जाँदा कि बढी भएर जान्छ त।
त्यो भनेको गाडीमा धुलो उठ्दैन, त्यहाँ भित्र हुन्छ।
यो चाहिँ क्या हो? यो गाडी नभए टायर हो यो।
यो हो, यो धुलो उठ्छ।
उडे उड आफ्नो गाउँको धुलो मुलो खाएर बसे मान्छे उडे क्या भयो त।
यो त भिटामिन ए हुन्छ।
खै आइपुगेन, बोलाउनु न छिटो।
बोलाउनु नै मामा।
खै माइक अब उहाँ लगेर राखेको।
ए भाइ बोला नै। हेलो हेलो, लाले दाइको पनि छिट्टै ट्र्याक्टरमा आउनु पर्यो रेखा। ज्वाइँ जान आँटेछ के बाइकमा आउँछ।
ल यहाँ रिक्वेस्ट गरिराख्नु भएको छ हाम्रो दादाले। ल यो चाहिँ हाम्रो सेकेन्ड टिप हो। ल हामी फेरि पनि आइपुगिसकेका छौँ नेक्स्ट लट लिएर पनि।
पत्ता उयो छेउनु दाइ, पत्ता कहाँ राखेको?
यहाँनिर चिकनको आइटम बन्दैछ। हाम्रो प्राविधिक सर हुनुहुन्छ स्पेसलिस्टमा।
आज जङ्गलमा पिकनिक खेल्नु आएको है, हल्का कुखुरा सुखुरा कटिङ हुँदैछ।
ने तोरे देवला ने हमरे देवला,
छर्ल्याम छर्ल्याम
हम कथी करी? हम त हमरा त अभुला।
टिम देख्न सक्नुहुन्छ, सानादेखि लिएर बुढापाकासम्मको टिम आज यहाँ पिकनिकको लागि आएको छ।
यहाँ छ पानी, यता।
ए उता केटाकेटीहरू उता खेल्दैछ, उफ्रिँदैछ।
अब गरममा को कुट्ने कुट्नु है नानी फेरि।
त्यस्तै
मामा कुको आज
एकदम यो हामी ह्याप्पी तिहार पनि र छैठ दीपावली र हामी चाहिँ दीपावली आज हुन्छ खास पूजा हामी देउसी खेलेको सबैजना हामी साथीभाइहरू मिलेर र खुसीले देउसी खेल्यौँ। र हामी यहाँ धेरै टाढा दोभान भनिन्छ यसलाई, निमुवा दोभान, त्यहाँ आएको छौँ हामी केटाकेटीहरू सबै दर्शक मिलेर। अब नास्ताको प्रतीक्षामा छौँ। नास्ताहरू भइसकेपछि फेरि पनि हरूसँग भेटौँला है त।
आन्द्रा पनि काटेको हो र?
काटेको
नास्ताको लागि हो, तिर्सी मिर्ची हो। राम्रोसित छोरी मान्छेहरू छोरी मान्छेहरूले राम्रो बनाउनुहुन्छ, पैसा हेल्प गरिदिनुपर्छ छोरा मान्छेहरूले पनि, किनभने छोरी मान्छेको मात्रै मुख हेरेर हुँदैन, छोरा मान्छेले पनि हेल्प गर्नु।
कान्छा है कान्छा, कान्छीको हित कलन है, मनक कुरा बोलना, कान्छी जाँदा जाँदा।
दाजु काछिन खै काछिन दाजु काछिन दाजु अब आसियो पालो ल ल।
मार मात्र पार्छ त।
यता देख न।
अब
हिजो लिएछ डबल उसमा लगाइदियो त।
छैन, मैले अघि नै सबै हेरेँ।
धनियाँ धुलो लिएको होइन र हामीले? धुलै छैन।
ओरैतिर हाल्दैछ त।
कुन त नि? एउटा थियो त हौ।
अचारमा हाले त।
खोर्सानीको।
सामान त सबै त्यही नै ल्याएको होइन र एकैचोटि। चामलको बोरातिर हेर्नु त।
के बस्यो सबै कुरो लगाइसकेन मैले। सबैजना मिलेर पानी ल्याऊ, पानी।
र तपाईँहरू जहाँ भए पनि खाजा खानको लागि यहाँ तपाईँहरूलाई अनुरोध गरिन्छ है।
जङ्गलभित्रभित्र जानुभयो होला।
जङ्गलभित्रभित्र तपाईँहरू घाँस खोज्नु जानुभएको होला। अहिले घाँस सास छोड्दैन, पहिला नास्ता खानु, अन्त त्यहाँबाट तपाईँहरू आफ्नो घाँस दाउरा खोजेर
ट्र्याक्टरमा जम्मा गरिदिनु होला।
ओ साथीहरू सबैजना आऊ है, सबैजना बस है, सबैजना दुई तिनजना पानी।
पुगेर शीतल।
ल है, सबैजना छिटोभन्दा छिटो नास्ता सेवन गर्नुको लागि यहाँ आइदिनु होला। र अब हामी चाहिँ नास्ताको कार्यक्रम गर्नेछौँ र यो नास्तापछि चाहिँ हामी मजाले रमाइलो कार्यक्रम गरेर आजको दिन हामी रमाइलो गर्नेछौँ। ल है, चाँडोभन्दा चाँडो आउनु होला नास्ताको लागि।
यसमा चाहिँ अचार हो त?
यसमा अचार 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 अचार।
एउटा प्लेटमा हालेर बाँड्नु पर्थ्यो है।
प्लेट बाँड्नु पर्थ्यो, प्लेट प्लेट त घरमै छोडेको रहेछ।
चम्मच चम्मच हुनु पर्थ्यो एउटा। त्यही त। अनि पिकनिकमा आएको दाजु कस्तो भइरहेछ?
एकदम इन्टरटेनमेन्ट भइरहेछ, एकदम खुसी लागेछ।
अनि भैया के केना भऽ रहल छै पिकनिक?
एकदम ठिक भऽ रहल छै, पिकनिक खाइ छियै साथी सब मिलके, एकदम पूरा जय जय है।
तऽ अहाँ सबके की छै पिकनिक में आई?
प्लास्टिक झोर लागिरहेछ।
जीवन दादा कस्तो भइरहेछ?
प्राविधिकजीलाई सोध न। गोजिया पैसा भएन, फुर्केर जाने किनेर ल्याउनु नभए कहाँबाट जाने?
अरू पत्री छ कि छैन? अरू पत्री छ कि?
तातो घाममा भयो त यार।
नकर है यार, यो हालेछु यो सन्तो गरे छोरा यार, ल्याङ ल्याङ नगर यार। टमाटर होइन मात्रै झोल।
अहिले भात पनि खानुपर्छ फेरि।
रोशन हेला कहिले खाम कहिले खाम भइरहेको।
आएकै छैन।
यो चाहिँ अहिले खाजा नास्ताको मात्रै हो। अहिले खाजा नास्ता भइसकेर फेरि खानाको पनि व्यवस्था हुँदैछ। पर केटाकेटीहरूको टिम नास्ता गर्न भ्याइसकेको छ। अनि यतातिर हाम्रो लेडिजहरूको र यता हाम्रो जेन्ट्सहरूको होइन, जेन्ट्सहरूको पालो छ अब यता। सर कस्तो फिल भइरहेछ?
राम्रै फिल भएको छ, तर अब उता नानीहरूको बाँकी छ कि होइन। अब यता चाहिँ अब हाम्रो ठुलो मान्छेको छ है।
ल हाम्रो दाइ पनि
अटेन भने अहिले फेरि फर्काइदिने क्या।
होइन सन्धि साहब त्यहाँ खुर्सानी हेरिदिनु त राम्ररी खानु।
यो अलिक तातो रहेछ क्या।
नानीहरू कतिवटा छ थाहा छ?
त्यो सलाद ल्याउन है।
46 जना नानी मात्रै छ, 46 जना बच्चाहरू मात्रै।
पौडिनु दाइ हो। ल हाल्नु गिलासमा उताबाट हाल्दै आउनु।
मामालाई गर्नु लाग्यो मैले, 46 जना छ नानी मात्रै।
46 जना मात्रै छ र अझै माथि छ।
ए उहाँ बस्न, उहाँ ठाउँ छ त उहाँ। ओइ ओइ यो पनि हो रहेछ चोरी लाने
चोरेर हाल्नु
कोही यता बसेछ कोही उता बसेछ यार।
आइज आइज
ओ मामा बस्नु, ओ उता उता ठाउँ छ त लाइन लाएर बसौँ न।
सलाद छ त उहाँ बोरामा ल्याउन।
ओ लामारी छ त यहाँ त। अनि मान्छे
बाबु मुला हाल त मलाई, बरु काँक्रा निकाल्छ।
हजुर जसको भने बस्नु न हौ, तपाईँ पर्ने नि अनि यो
खोइ त चिउरा बाँड्ने मान्छे कता गयो?
किरण यहाँ पनि हाल्नु।
मुला चाहिँ दामी हुन्छ क्या।
यति यति झिकेर यहाँ चिउरा हाल्नु त।
हाम्रो जेठान साहेब चाहिँ यहाँनिर
अलिक बिजी नै छु है ज्वाइँ म ल। अहिले म सबैलाई थप्दैछु है, सक्दो म थप्छु अहिले, सक्दो थपिदिन्छु है।
सबै पुगेन यहाँ
पहिले तपाईँलाई चाहिँ राख्नु न, अनि त्यसपछि चाहिँ ल पत्री
पुगिसक्यो पुगिसक्यो पुगिसक्यो, छ ठाउँमा छ, पुगिसक्यो क्या। मैले गरिदिइरहेको छु त के, मैले थपेर उ गर्ने।
पत्री नै देखाएको छैन म। ए उता मामा नै रे, मामा नै रे।
तर एक दुईजना मान्छे छुटल पुटल छ नि भन्नु।
त्यो तपाईँ उता मात्रै खिचे, यता त नखिच्ने।
यो तैँले ल्याएको, यो ज्वाइँले ल्याएको,
ल न खाऊ।
अनि हामी बिना धुँदै खाँदै गर्नु त्यसैमा।
भान्जा बाबु रमाइलो छ हामी जस्तो हुन्छ हामी
हँ? होइन, मलाई उता झ्याँगामा दिनु ती खान्छु म पत्रो दिने वाला होइन।
नाता नातिनी सबैजना आछौँ हामी एकदम एकदम। हाम्रो ज्वाइँले बेखुसी हुनुहुन्छ किन होला?
ओ सरोज, ओ सरोज,
क्यामेरा।
ओ मामु
क्यामराम्यान।
ओए दिनेश, दिनेश।
ल खै गाइस, आज चाहिँ अब पिकनिकको रमझममा होइन, हामी पिकनिक खेल्न आएछ। अनि त्यहाँबाट आज चाहिँ कोदोको भेटेको छु मैले होइन। कोदोको चाहिँ हानिदिएको, अन्त कोदोले केही असर गर्दैन,
अर्ग्यानिक हो नि सर,
अर्ग्यानिक हो, आफ्नो गाउँको अर्ग्यानिक हो।
मिठो रहेछ सर,
मिठो है। तर अलिकति यसमा चाहिँ के भन्दाखेरि अलिकति यसमा चाहिँ
गुलियो गुलियो पनि रहेछ अरे, चिनी लागेको मिठा लगाएर।
गोले गोले रहेछ, चिनी लागेको कि मिठो लागेको हो, तर कोदोको त्यस्तो नहुनु पर्ने।
गणेश कस्तो छ?
ह्याप्पी पूर्णिमामा दीपावली पछि है रमाइलो भएको साथीभाइको माझमा सबैभाइले एकदम खुसी छ, एकदम।
के छ भन्नु?
एकदम ठिक छ, इन्जोय भइरहेको छ।
मस्त। ए तातो घाममा है, ए यता यहाँ बन्दैछ।
ठिक छ मासु मरमसला लाखेन है। अहिले बेसार र बेसार मात्रै हालेको छौँ, अहिले फ्राई गर्दैछौँ।
ए तातो घाममा भयो है।
अब यसमा अब अझै हामीले मरमसला, धनियाँ पत्ता, प्याज, टमाटर बाँकी छ।
ए सबैजना थाकिसक्नु भयो त छ। बस।
अनि यसमा अहिले फ्राई मात्रै गर्दैछौँ र यसमा हाम्रो मरमसलाहरू, नुनहरू, प्याज, टमाटरहरू लाउनु बाँकी नै छ। र यसमा हामीलाई के कस्तो लाग्दैछ हेर्नुहोस् है,
ए बवाल छ त नि,
हेर्दा त राम्रै छ।
ए ओभर
अझ मरमसला लगायो भने झन् यो देख्छ।
है।
अहिले खाँदाखेरि स्वाद पाउनुहुन्छ त्यतिखेर। अनि
खाना अब यहाँ तयारी अवस्थामा छ। अब खाना खानको लागि चाहिँ 4 बज्न लागिसक्यो। 4 बजेतिर चाहिँ खानाको तयारी भएको छ।
पानी उठ, पानी ल्याउन।
ए यहाँ यहीँ गर्ने, यहीँ।
ओइ अचार खान्छ?
ल है, आजको पिकनिक पनि साह्रै रमाइलो भयो। अब हामी पनि बस्न लागेको है। यता सबैजना बसेर दिइराख्नु भएको छ। ल अलिअलि जा। ल अचार पनि यति हो। ल ल हाले हाल। यता सरलाई पनि हाल्यो। ए रवि, ल साह्रै रमाइलो भयो आज पिकनिकमा है। सानो बच्चाहरूदेखि लिएर ठुलो बुढापाकासम्म सबैजना आएको छ आजको हाम्रो पिकनिकमा सामेल हुनलाई।
तरकारी दिएछ भात दिँदै
जे होस् एकदमै रमाइलो भइरहेछ आज है। यहाँ साना साना नानी बाबुहरूले पनि सेवन गरिरहेको छ, उता बाँड्नेहरूले बाँडिराखेको छ। पकाउनु पर्ने हो?
ल एकैचोटि हालिदिन्छु है म।
हालिदिनु न।
अरू हालिदिउँ?
फेरि बनाउनु पर्ने दिदी।
अँ
अब दाल तरकारी के के छ दिदी? दिदीलाई सोध्नु। दिदी दाल तरकारी के के छ त अब? ओइ मे हिले त त्यतै हेर्न।
ए दिदी सब्जी ल्याउनु न हौ।
अनि के छ त तेरो?
ठिकै छ।
मलाई नि हाल्दो। उता हालिदिनु यता हालिदिनु।
ओहो नबेची जागिर खानु गएको थिएँ यार, आयो अहिले आइपुगेको।
चोक्टा हाल्न न एउटा।
झोल खाऊ ल।
के छ दाजुभाइहरू? दाजुभाइ यो दाजुभाइ दाजुभाइ कम्पिटिसन चलिरहेको छ खानामा, पापाचोटि थपिसक्यो।
त्यस्तो नभन न, कपिराइट आउँछ क्या। कसले पाँच खाने हुनुहुन्छ हाम्रो यहाँ गाउँमा गाउँको साथीहरूले जङ्गल जङ्गलतिर आएर पिकनिक।
ल आजको पिकनिक पनि एकदम सक्सेसफुल भइसकेको छ। अब एक लट चाहिँ पुर्याउनु पर्ने हुन्छ गाउँमा, अनि अर्को लटको लागि उतातिर खाना पनि तयार हुँदैछ। अर्को लट अब खानापिना खाएर रेडी हुन्छ, अनि त्यस पछाडि फेरि आउनुपर्ने हुन्छ लिनलाई। एक लट चाहिँ यहाँ फुल भइसकेको छ ट्र्याक्टरमा, पुरै फुल छ। अब यो एक लट चाहिँ पुर्याउनु पर्ने हुन्छ घरमा। र हाम्रो अब एक लट चाहिँ खाना खाना नै बाँकी छ। ठेलम ठेल प्याकम प्याक भएको छ है। हेर्नुहोस्
एकैचोटि चढे
अब बेसी फुचाफुची केटाकेटीहरूको भिड छ, त्यही भएर लोड पनि धेरै भइसक्यो। त्यही भएर ठुला मान्छे त धेरै छैन होइन, 20-30 जना छ होइन, धेरै चाहिँ खाद्राखुद्री केटाकेटीहरू छ। अब उनीहरूलाई नपुऱ्याउँदै पनि उनीहरूको आमा बाउले अप्ठ्यारो सोच्ला होइन, त्यही भएर चाहिँ अब दुई टिप गर्नु खोज्दैछ हामी। अहिले चाहिँ हामी फर्स्ट टिप जाँदैछौँ, अब फेरि सेकेन्ड टिपै हामी फेरि आउनेछौँ।
ल भयो, ल भयो,
ल भयो होला।
ल यता हेर्नुहोस्।
यतै पिकनिक उतै पिकनिक, खोलाभरि पिकनिक छ आज।
ओहो सर, कस्तो कस्तो भयो भन्नु अलिकति।
ल ओए गाइसहरू, हाम्रो आउँदैछ है साथीहरू पिकनिक खेलेर है। ल है गाइसहरू,
ल यो चाहिँ हाम्रो अब लास्ट लट हो, म आइपुगिसकेको छु लिनको लागि। यता हाम्रो सबैजना अब अगडम बगडम जे जे छ भाँडा कुँडाहरू सबै बजाउने ओर्ने। ल गाइज, आज चाहिँ ओभरै रमाइलो भयो होइन, हामीले पिकनिक मनायौँ, जे होस् राम्रै भयो, रमाइलो भयो, दामी भयो। तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर रमाइलो गर्नु होला, इन्जोय गर्नु होला भन्ने हामीले आशा लिएका छौँ। आजको भिडियो हाम्रो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला भन्दै हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा है त।
ल है गाइस, अहिले चाहिँ हामी औरी खान प्रवेश गऱ्यौँ है। अब यहाँबाट चाहिँ खोलाको बाटो पुगिन्छ, अन्त खोलाको बाटोदेखि उता चाहिँ हाम्रो विश्रामपुर गाउँ भेटिन्छ।